बाइक चोरी केसमा दोषी ठहर माओवादी नेता भए जेल चलान। दर्शकवृन्द, नेकपा माओवादी भन्ने बित्तिकै चोर पार्टी भन्ने आरोप लागेको माओवादीले ठ्याक्कै आफ्नो आरोप अनुसारको हरकत साबित गर्न खोजेको छ। अझ त अझ राजन दाहालका विश्वास पात्रले नै चोरी जगतमा आतंक मचाएका छन्। अहिले सामाजिक सञ्जालमा माओवादीको आलोचना हुन लागेको छ। दर्शकवृन्द, साम्य भएको माओवादी नै नाङ्गिने गरी एक घटना घटेको छ। हुन त जनताले नेतालाई चोरको संज्ञा दिइरहँदा यसै चोर उसै चोर भनेर चोरी गर्न नडराउने यो स्वभाव माओवादीको जनयुद्ध कालदेखिकै हो। चोर्न र लामा हात गर्न पारङ्गत भएको माओवादी अहिले झन विकसित भएर चोरीको सिपलाई मजबुत बनाएको छ। अब हजार लाख हुँदै करोडौं हडप्ने खेलमा माओवादी लागेको छ। घर फोडेर जङ्गल लगेर खान पल्केको माओवादी सत्तामा पुगेपछि चोरीकै चक्रधारी विष्णु बनेर भ्रष्टाचारको माफिया हाँक्ने पार्टीको रूपमा आरोप लाग्ने गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादीको टाउकोमा ताज बनेर यो माफियागिरीलाई शोभायमान बनाएका छन्। माओवादीमा 101 चोर, फटा, लुटेरा, माफिया नाइके छन् भन्दा फरक नपर्ला। स्थानीय स्तरका नेतादेखि केन्द्रसम्मका नेताहरूसम्मै एक एक नम्बर लुट धन्दाका दादागिरी मचाउने व्यक्ति रहेको माओवादीका पछिल्ला कार्य विवरणहरूले स्पष्ट सङ्केत गर्दै आएको छ। तलका साना तिना छोटा मोटा आपराधिक व्यक्तित्वलाई केन्द्रका ठुला सार्क मानिएका नेताहरूको आशीर्वादले झन यो लुट धन्दालाई सहज बनाएको छ। यही माओवादीको छाता मुनि प्रचण्डको नाकै मुनिबाट धेरै अपराध हुने गरेका छन्। यस्तै घटना घटेको छ दर्शकवृन्द। ठ्याक्कै यस्तै पार्टीको रजगजमा गमक्क परेर खुलेआम लुट धन्दा भएको छ। मोटरसाइकल चोरीमा अदालतबाट दोषी ठहर्याइएका मरिन गाउँपालिका 4 वडा कमिटी अध्यक्ष टीकाराम स्याङतान जेल चलान भएका छन्। दर्शकवृन्द, 3 वर्ष अघि दुईवटा 220 सिसीका पल्सर बाइक चोरीको अभियोगमा उच्च अदालत पाटनले दोषी ठहराएपछि स्याङतान फरार थिए। सिन्धुली प्रहरीले पक्राउ गरेर स्याङतानलाई जिल्ला अदालत सिन्धुलीमा बुझाइएको छ। टीकारामलाई कारागार चलान गरिएको श्रेष्ठदार विदुर प्रसाद कोइरालाले बताएका छन्। दर्शकवृन्द, स्थानीय खैरसाल माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका 34 वर्षीय स्याङतान माओवादी नेता एवं सांसद राजन दाहालका विश्वासपात्र मानिन्छन्। सिन्धुली जिल्ला अदालत र उच्च अदालतको फैसला अनुसार पक्राउ गरेर सजाय भुक्तानको प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक लालध्वज सुवेदीले बताएका छन्। 2079मा दुई थान मोटरसाइकल चोरीको अभियोगमा 25 दिन हिरासत बसाइपछि स्याङतान धरौटीमा छुटेका थिए। पछि जिल्ला अदालतबाट मुद्दा हारेपछि उच्च अदालत गुहारेका उनलाई जिल्लाकै फैसलाबाट सदर गरिएको थियो।